मलाई मिठो किन किन तिम्रो त्यसो मलाई मिठो के भएर कम्मर मिठो छ मेरो। यो चाहिँ हाम्रो आजको तरकारी, यो चाहिँ हाम्रो आजकोसँग खाने है। के पो केसँग खाने, म जारक्सी खाँदिनँ, अब मामसँग खाने। मेरो लागि यसको लागि दाल पाकिसकेको, कालो दाल रेडी भइसक्यो अघि नै। यो चाहिँ हल्का छोल्काको, किनभनेदेखि धेरै दिन बाद धेरै पछि यो अलिक कस्तो फुल परेछ क्या, त्यही भएर यसलाई चाहिँ हल्का सुकाउँदा सुकाउँदा यो काट्ने बित्तिकै मासु खाइसकिने, किनभने अब मासु पनि त्यत्रो एक धार्नी दुईजनालाई, एक धारी मासु अनि जिब्रो, कान, उयो आन्द्रा, मुटु, कलेजो गरेर त हामी त अनि लुनाको त अनि खुवाइ नै भएन आन्द्राहरू त, त्यही भएर कान त भर्खर हिजो खाएको।
सुकुटी।
एकछिन होस्, ऊ बाफ्छ थिएन। यो चाहिँ मैले भुटेको है ऊ। अनि रक्ती तपाईँहरूलाई कस्तो लाग्छ होइन, रक्ती लगाएको यस्तो हामीलाई चाहिँ एकदम मिठो लाग्छ, र मैले त्यस्तो बनाएको छु। अर्को हान्नु यति छ खोइ त दाल झार्नु पर्ने, उसले ओह्राल्नु पऱ्यो नि मसला। मैले तेल लगाएँ ल, दाल झार्नु पऱ्यो नि त, छेपी काटेको छैन। दाल झार्नुको लागि चाहिँ सुरुमा चाहिँ म होइन यहाँ दाल छ कि दाल देखाउनु पऱ्यो खोइ यो राखेर। ए मैले कालो दाल अघि रेडी भएर पकाएर दाल कालो दाल अनि आलु भुटेको अनि आन्द्रा भुटेको अनि यसमा छ्यापीको बास्ना यस्तो मिठो हुन्छ नि, कस्तो कसलाई मनपर्छ, हामीलाई चाहिँ एकदमै मनपर्छ है। मेन चाहिँ मलाई धेरै मनपर्छ, म त्यही भएर छेपी जहिले रोप्ने गर्छु होइन। झन् पोहोरको साल जस्तो यति त हामीलाई पनि छेपी थियो, दिनकै काट्दै खाँदै काट्दै खाँदै अरूलाई पनि दिँदै। यसपालि त के भएर छेपी त मसिनो छ।
यसपालि हामीले अलिक ढिलो रोप्यौँ। पहिला हामीले लगभग बर्खामा रोपिसक्थ्यौँ होइन।
त्यो छेपी मैले छेर्पेको हो कि, तर किन किन नउम्रेको हो कि धेरै रोपेको थिएँ, उम्रेन।
हामीले दसैँको लागि रोपिसकेको हुन्थ्यौँ पहिला, पछिबाट फेरि रोप्थ्यौँ नथ्यौँ त्यही होस् है भन्दै यसपालि अलिकति ढिलो गऱ्यो हामीले।
जहाँ जाउँ जता जाउँ म जे गरौँ, तिम्रो आँखैले बोलायो के गरौँ।
तिम्रो आँखैले लायो के गरौँ।
आलु रेडी छ यहाँनिर, नयाँ आलु अस्ति भरे उसिनेर पनि खाएको छु मैले यसलाई। मेरो जे भन्नु त्यही चल्छ नि त, मलाई जे खानु मन पर्यो त्यो खानुपर्छ, किनभनेदेखि मलाई त्यो खानुपर्ने एकदमै जरुरी छ कि।
आफूले दुःख गरिसकेपछि त्यही हो क्या, जे मन लाग्यो त्यही खानु पाउनुपर्छ। दुःख कसले गरेको छ त, आफूले हो नि त।
यहाँ छेपी यहाँनिर लिएको छु होइन, यी छेपी, यहाँ छ छेपी, यहाँ लसुन छ दुईवटा, धनियाँ छ यहाँनिर, धनियाँको पत्ता।
पहिला जस्तो हामीले मसला खान छोड्यौँ है, त्यति धेरै क्या।
आजभोलि अलिक मसला अलिक कम कम खान्छु
पहिला त एक थाल त हाम्रो
म चाहिँ। फेरि अब यो तेल तत्यो होइन, अब म छेपी लगाएँ है। छेपी यहाँ छ है, पर्केर कहाँ पुग्ने हो यसको अनुहार। अहिले आलुमा पनि चाहिन्छ अलिकति, बेसार नहाल्नु पऱ्यो होस् त्यो मात्रै होस्, मजाले डर बेसार मैले त्यहीँ लगाएको छु अघि नै, नहाल्नु पऱ्यो। गनायो कि बास्ना? ल आयो, खतरा छ्यास गर्यो त,
खोइ सबैतिर ऊ।
झिक्छु यसले। फेरि लाइन गयो। दाल नै चाहिँ हाम्रो चाहिँ मैले छेपी पड्काएको दाल यस्तो छ। दाल त छपुङ्सेर आउँछ अहिले फेरि। ल अब आलुलाई, आलुको लागि छेपी चाहिँ बचेको यति छ है। ल यसको लागि चाहिँ बेसार, यो आलु चाहिँ मलाई एकदमै मनपर्छ भुटेको, काँचो काँचो भएपछि नि धेरै फ्याट्टको भन्दा पनि मलाई चाहिँ आलु एकदम काँचो काँचो खालको मनपर्छ है आलु चाहिँ। तर सबै मान्छेको एउटै हुँदैन नि त होइन, कसैलाई काँचो काँचो मनपर्छ, कसैलाई पाकेको मनपर्छ। मलाई चाहिँ काँचो काँचो खालको मनपर्छ, त्यही भएर म आज यस्तै बनाउने छु, काँचो काँचो खालकै।
म चाहिँ करक करक गरेकै ठिक हुन्छ।
करक करक मिठो हुन्छ, किनभने आलु टोक्नु मजा होस् नि, फ्याट्ट परेको चाहिँ मिठो लाग्दैन मलाई त्यस्तो। अहिले टमाटर नहाल्नु पऱ्यो आलुमा।
हुन्छ।
मामा जिन्दगीमा हिजो यस्तो नुन कराएको कहिले थिएन होला। माथि भवन नगएपछि तिर्खा लागेको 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 लागेको, थोडा तिर्खा लागेको होइन हिजो मलाई। टमाटर छ लाउनै पऱ्यो, नलाएको तिर्खा कस्तो कस्तो हुन्छ। टमाटर छ नि मेरो लागि बिलोती यत्रो त छ, दुईवटा लगायो भने पुगिहाल्छ यो। तिनवटा हाल्नु पऱ्यो, छुर्पा लाउनु पऱ्यो।
धेर नलाउनु, ठुलो हुनुपर्छ।
अन्त यो फेरि टमाटर नलाएको मिठै लाग्दैन। त्यो चाहिँ मैले हातले नै काटेर लगाएँ त्यही। फल्नु पनि कस्तो ठुल्ठुलो फलेको छ है हाम्रो त, च्यात्रो च्यात्रो क्या। टमाटर लगाइसकेँ है मैले त्यहाँनिर। ए ल कस्तो दामी हुँदैछ यसलाई। एक मिनट छोपौँ, छोप्यो भने अलि मजाले पाक्छ। जिन्दगीको गोरेटोमा एक्लो हिँड्न गाह्रो हुन्छ, बन्दिशाले तिमी भए कडे भए फुल फुल्छ। यसलाई म हातले पनि लाउँछु ल। अब त्यो चाहिँ मासुलाई अहिले जिन्दगीको गोरेटोमा मसला है ठुल्ठुलो होस् कि मसिनो नपार्नु पऱ्यो, ठुल्ठुलो बनाउनु पऱ्यो। यो चाहिँ मेरो हातले नै कुटेको यसलाई चाहिँ मसला चाहिँ धनियाँ चाहिँ, किनभने धनियाँ ठुल्ठुलो होस् भनेर। आलुको तरकारी कतिको मनपर्छ तपाईँहरूलाई? हाम्रो चाहिँ बुढाहरूको फेभरेट है आलुको तरकारी पनि। यो मान्छेको मन पनि मिल्दो रहेछ है, मान्छे पुरा जुराउनु पर्छ के र बुढाहरूलाई मनपर्ने कुराहरू। मलाई मनपर्ने उसलाई मलाई मनपर्छ, उसलाई मनपर्ने मलाई मनपर्छ, ठ्याक्क मिल्दो रहेछ क्या। जुर्दा।